नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पश्चिम नवलपरासीमा चुनावी चहलपहल तीव्र, प्रचार प्रसारलाई व्यवस्थित, सरल, निष्पक्ष बनाउन जिल्ला निर्वाचन आयोगको सक्रियता। स्थानीय तहको निर्वाचन नजिकैसँगै सुनसरीमा पनि चुनावी सरगर्मी बढ्यो। 2 उपमहानगर, 4 नगरपालिका र 6 गाउँपालिकाका लागि तीव्र प्रतिस्पर्धा। झापाको मेची नगरका 92 वर्षीय नेत्रप्रसाद नेउपाने पनि चुनावी मैदानमा, एक पटक चुनाव जितेर जनताको सेवा गर्ने धोको। र कपिलवस्तुको मायादेवी गाउँपालिका प्रमुखका लागि पूर्व क्रिकेटर फैजल खान पनि चुनावी मैदानमा, खेल क्षेत्रमा जस्तै सफल भएर देखाउने दावी। आजको प्रदेश समाचार सुरु गरौँ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा पश्चिम नवलपरासीमा निर्वाचन आयोगले तयारी अगाडि बढाएको सम्बन्धी समाचारबाट। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा पश्चिम नवलपरासीमा चुनावी चहल पहल बढेको छ। चुनाव चिन्ह पाएसँगै पार्टीगत र स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। दलहरूका गतिविधि बढेसँगै प्रचार प्रसारलाई व्यवस्थित, सरल, निष्पक्ष र भयरहित बनाउन जिल्ला निर्वाचन आयोगले तयारी थालेको छ। प्रत्येक स्थानीय तहमा खटिएका निर्वाचन अधिकृतहरूले आयोगले बनाएको निर्वाचन क्यालेन्डर अनुसार नै निर्वाचनलाई व्यवस्थित बनाउने काममा जुटेको बताएका छन्। आयोगले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम दिई जिम्मेवारी समेत दिएको छ। यता निर्वाचन अधिकृतको कार्यालय सुनवलले मतदान केन्द्रमा भिडभाड नगराई तोकिएको समयमै निर्बाध रूपमा मतदान गर्न गराउन र मतदाता मैत्री निर्वाचन गर्नको लागि मतदान केन्द्रहरूको निरीक्षण समेत गर्दै आएको छ।
यो सुनवलको चाहिँ केसमा भन्ने हो भने यहाँ चाहिँ 17वटा मतदान स्थलमा 50वटा मतदान केन्द्र छन् र सबै मतदान केन्द्रमा आयोगले एउटा के गरिरहेछ भने कहीँ पनि भिड नहोस् र तोकिएको समयभित्र सबैले निर्बाध रूपमा चाहिँ मतदान गर्ने अवस्था चाहिँ सिर्जना होस् भनेर वर्कआउट पनि गरिएको छ। र यहाँ मतदान केन्द्रहरू हामीले मतदान स्थलहरूको निरीक्षण गरिसकेका छौँ।
पश्चिम नवलपरासीमा 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तहहरू रहेका छन्। 3 नगरपालिकाका लागि प्रमुख पदमा 34 जनाले उम्मेदवारी दिएका छन् भने उपप्रमुखमा 19 जनाको उम्मेदवारी परेको छ। यस्तै 4 गाउँपालिकामा अध्यक्षका लागि 44 जनाको उम्मेदवारी परेको छ भने उपाध्यक्षमा 35 जनाले उम्मेदवारी दिएको निर्वाचन कार्यालयले जनाएको छ। अब लागौं सुनसरीमा दलहरूले चुनावी सरगम तीव्र रूपमा अगाडि बढाएको सम्बन्धी समाचारतर्फ। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा सुनसरीमा चुनावी सरगम बढेको छ। राजनैतिक दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका छन्। 2 उपमहानगरपालिका सहित 4 नगरपालिका र 6 गाउँपालिका रहेको सुनसरीमा गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एक रिपोर्ट।
12वटा स्थानीय तह रहेको सुनसरीमा दलहरूले चुनावी प्रचार प्रसार कार्यक्रमलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरूले चुनावी नतिजा आफ्नो पक्षमा पार्न दिनहुँ घर दैलो कार्यक्रम गर्दै आएका छन्। उम्मेद्वारहरूले मतदाता रिझाउन घर घर पुग्ने गरेका छन्। मुख्य प्रतिस्पर्धीका रूपमा रहेका नेपाली काङ्ग्रेस, गठबन्धन र एमाले तथा राप्रपाले चुनावी अभियानलाई तीव्रता दिएका छन्। स्थानीय निर्वाचनमा पार्टीलाई बहुमत दिलाउनका लागि प्रत्येक वडा, टोल र घरमा उम्मेद्वार सहितको टोली पुग्न थालेको छ। निर्वाचनमा जनतालाई आफ्नो पक्षमा मतदान गर्न उम्मेद्वारहरूले विभिन्न किसिमका विकास योजना अघि सारेका छन्। मतदातालाई पूर्वाधार विकासका आश्वासन बाँडेर उम्मेद्वारले मत तान्ने कोसिस गर्दै आएका छन्।
विभिन्न क्षेत्रहरूमा एक चरणको नेकपा एमालेको सरकारले एक चरणको उत्थान गरेको छ। त्यो उत्थानहरूलाई पूर्णता दिने काम अर्को एउटा चाहिँ हाम्रो मूल आधार, मूल चाहिँ लक्ष्य रहनेछ। र अर्को कुरो नेपाल के अरे इटहरीको समग्र विकास निर्माणको सवालमा हाम्रो पार्टीले खेलेका भूमिकाहरू, हाम्रो पार्टीमा आम जनताहरू समाहित भएको कारणले गर्दा यो एउटा चाहिँ फेरि पनि हामी अठोटका साथ पुनः फेरि अत्याधिक बहुमतका साथ हामी सरकारमा जान्छौँ, त्यसरी हामी जान्छौँ।
बेलुका भयो भने म 7-8 बजीतिर चाहिँ आउँछु है ल।
इटहरीलाई अब महानगरको रूपमा रूपान्तरण गर्ने, इटहरीलाई अत्यन्त व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको सहरका रूपमा निर्माण गर्ने, यहाँका युवाहरूलाई, यहाँको चाहिँ इटहरीवासीहरूलाई अत्यन्त स्वस्थ, अनुशासित, होइन, नैतिकवान र एउटा सभ्य नागरिकको रूपमा विकास गर्ने, इटहरीलाई समृद्ध बनाउने, इटहरीलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा विकास गर्ने।
तर मतदाताले भने अब जनप्रतिनिधि चुन्दा राम्रो काम गर्न सक्ने र जनताको समस्या बुझ्न सक्ने उम्मेद्वारलाई मत दिने बताएका छन्। उनीहरूले जनताको समस्या सुन्ने र समाधान गर्न सक्ने जनप्रतिनिधिहरूलाई मतदान गर्ने बताएका छन्। विगतको चुनावमा नेताहरूले आश्वासन मात्र बाँडे तर काम नगरेको भन्दै विगतको जस्तो गल्ती नगर्ने मतदाताको भनाइ छ।
हाम्रो जनता बस्तीभित्र त केही फाइदा गरेनन्, गरेन भनौँ, बाटो पनि बनाउने कोसिस गरिदिए, बिजुली पोलहरू पनि भए, खानेपानीको पनि व्यवस्था भए, तर बसोबासको हाम्रो स्थायित्व भन्ने कुरा चाहिँ त्यसको चाहिँ कसैले पनि त्यसमा ध्यान दिएन।
पहिले एमाले पनि हेरेँ, काङ्ग्रेस पनि हेरेँ, दुईजनालाई हेर्दाखेरि गाउँठाउँमा कुनै विकास गरेन, कुनै मतलबै राख्दैन, आफ्नो मनमर्जी हिँड्छ, जित्दा जित्दा त त्यो यो केटा जुन अहिलेको उम्मेदवारमा उठेको छ, यो केटालाई हामीहरू जोर जबरजस्ती उठाएँ, भाइ तँ गाउँ समाजलाई राम्रो हेर्छस् र राम्रोसँग व्यवहार गरेको छस्, तँ जित्छस् भनेर हामीहरू जोर जबरजस्ती यो केटालाई उठाएको हो।
सक्षम र दक्ष सबै। अब मैले पद पाएँ, म ठुलो मान्छे हुँ नभनोस् आएको व्यक्तिले होइन, नेकपा एमाले नै आयो भनेदेखि गर्छ होला जस्तो विश्वास चाहिँ मलाई लाग्छ।
राजनीतिक दलका उम्मेद्वारहरूले फरक फरक किसिमका आश्वासन समेत बाँड्दै आएका छन्। विगतका निर्वाचनमा पनि भोट पाउनका लागि नेताहरूले आकर्षक आश्वासन दिएका थिए, तर निर्वाचन पश्चात गरेका बाचाहरू बिर्सने उम्मेद्वारहरूलाई आगामी निर्वाचनमा मतदाताले कसरी बुझ्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं झापाका 92 वर्षीय वृद्ध पनि चुनावी मैदानमा सहभागी भएको सम्बन्धी समाचारतर्फ। आगामी स्थानीय तहको निर्वाचनमा झापाका एक वृद्ध पनि चुनावी मैदानमा सहभागी हुने भएका छन्। मेचीनगर नगरपालिका वडा नम्बर 13 का 92 वर्षीय नेत्रप्रसाद न्यौपानेले खुल्ला सदस्य पदमा उम्मेदवारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध न्यौपानेको जोस जाँगर देखेर पार्टीले उनलाई उम्मेदवारीको टिकट दिएको हो। एक रिपोर्ट। राजनीतिमा थकान हुँदैन भन्ने झापाका एक वृद्धले पुष्टि गरेका छन्। मेचीनगर नगरपालिका वडा नम्बर 13 का 92 वर्षीय नेत्रप्रसाद न्यौपानेले आगामी स्थानीय तहको निर्वाचनमा खुल्ला सदस्य पदमा उम्मेदवारी दिएका छन्। विगतमा पनि चुनाव लडेका न्यौपानेले हुने गरेका स्थानीय चुनावमा भाग लिन छोडेका छैनन्। देशमा आएको परिवर्तन, गणतन्त्रमाथि उनको विश्वास छैन। पहिला एउटा राजा हुन्थ्यो, अहिले धेरै राजा भए। वडा वडामा रहेका अन्य पार्टीहरूका जनप्रतिनिधिले गरेका क्रियाकलापमाथि उनी असन्तुष्टि जनाउने गर्छन्। उमेरले 92 वर्ष पुगे पनि उनका इन्द्रिय अझै सक्रिय छन्। समाजमा रहेका सामुदायिक विद्यालयमा 25 लाखसम्म चन्दा दिएका न्यौपानेले धेरै मन्दिर, पार्टी पौवा, भौतिक संरचनाको विकास निर्माणमा सहयोग गरेको स्थानीयको भनाइ छ। यो चुनावमा भने उनी जम्मा 20 देखि 25 हजारसम्म खर्च गरेर चुनाव लड्ने बताएका छन्।
घुस खानु त आमाको खुल खानु भनेर मैले मन्दिरमा गएर पाउ पाथिभरामा कसम खाएर आएको छु। खुला सदस्यमा उठेर पनि केही गर्न सक्छु कि भन्ने मेरो जोस अहिले आएको र म उठेको हुँ।
न्यौपानेले पटक पटक चुनाव लडेको भए पनि जित भने हासिल गर्न सकेका छैनन्। 20 वर्ष अघि भएको चुनावमा उनले 10 मत मात्रको अन्तरले हारेका थिए। यो पटक भने आफ्नो उम्मेदवारी अन्तिम हो भन्दै भोट माग्न हिँडेका छन्। भ्रष्टाचार गरेर खाँदिन र भ्रष्टाचार पनि गर्न दिँदिन भन्दै उम्मेदवारी दिएको बताए।
म पहिले पनि त्यही राप्रपामै उठेको, 400 भोट ल्याउनु पर्ने 390 भोट ल्याएँ, 10 भोटले हारेँ। मेरो डिपोजिट पनि जमाना जफत भएन, आयो।
झापा राप्रपाको बलियो आधार मानिएको जिल्ला हो, तर 92 वर्षीय न्यौपानेको उम्मेदवारीलाई मेचीनगरका मतदाताले कतिको साथ दिने हुन् त्यो भने हेर्न बाँकी छ। प्राइम टाइम्स टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट।
अबको क्रममा नेकपा एमाले पोखरा महानगरपालिकाको घोषणापत्र सार्वजनिक गरेको सम्बन्धी समाचार। नेकपा एमाले 2074 सालको योजना दोहोर्याउँदै पोखरा महानगरपालिकाको घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र अनुसार काम नगरेको भन्दै चर्को आलोचना खेप्दै आएको पोखराको घोषणापत्रमा अधिकांश बुँदा भने 2074 सालको स्थानीय तह निर्वाचनकै योजना समावेश गरिएको छ। केही बुँदामा मात्र सामान्य संशोधन गरिएका छन्। एमाले मोनोरेलदेखि मेट्रो रेल योजनादेखि फ्लाइओभर ब्रिज, सुरुङ ओभरहेड ब्रिज लगायतका योजनालाई पुनः दोहोर्याएको छ। अघिल्लो पटक मुख्य नारा दिएको स्मार्ट सिटी शब्दलाई भने यसपटक दोहोर्याएको छैन। एमालेबाट पोखराको मेयरमा कृष्णा थापा र उपमेयरमा मञ्जुश्री गुरुङ चुनावी मैदानमा छन्। कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्दै विगतका कामका आधारमा आफूहरूको जित सुनिश्चित भएको उपमेयरका उम्मेद्वार मञ्जुश्री गुरुङको दावी छ।
श्रद्धेय मेयर मानबहादुर जीसी र मेरो नेतृत्वमा पोखरा महानगरपालिकाले धेरै कामहरू गर्यो। मलाई लाग्छ धेरै कामहरू हामीले गरेका छौँ र ती कामहरू कति पुरा भएका छन्, कति पुरा हुँदैछन्, कति गर्नुपर्ने छ। ती कामहरूलाई पुरा गर्ने प्रतिबद्धतासहित पार्टीको घोषणापत्रलाई अक्षरशः पालन गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष गर्न चाहन्छु।
एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूको सहभागितामा पोखराका मेयरका उम्मेद्वार कृष्ण थापा नेतृत्वको टिमको घोषणापत्र सार्वजनिक गरिएको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा कपिलवस्तुको मायादेवी गाउँपालिका प्रमुखका लागि पूर्व क्रिकेटर फैजल खान चुनावी मैदानमा होमिएको सम्बन्धी प्रसङ्ग। आगामी स्थानीय तहको निर्वाचनमा कपिलवस्तुको मायादेवी गाउँपालिका प्रमुखका लागि पूर्व क्रिकेटर फैजल खान चुनावी मैदानमा आएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट खेलमा नाम कमाएका खेलाडी खानले मायादेवी गाउँपालिका प्रमुखका लागि उम्मेदवारी दिएका हुन्। मायादेवी गाउँपालिका 2 का खान अन्डर-19 का राष्ट्रिय खेलाडी हुन्। खानले सन् 2011 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेका थिए। उनले 2016 सम्म नेपालको प्रतिनिधित्व गर्दै खेलेका थिए। 2011मा थाइल्यान्डमा सम्पन्न अन्डर-19 एसीसी ट्रफी प्रतियोगितामा ओमन विरुद्ध शतकीय इनिङ खेलेपछि चर्चामा आएका थिए। खेल जीवनबाट सन्यास लिएको 7 वर्षपछि भने उनी राजनीतिक यात्रामा दौडिएका छन्। राजनीतिक जीवनबाट जनताको सेवा गर्ने लक्ष्य भएर चुनावी मैदानमा आएको उनको भनाइ छ।
सन्यास लिएर त हुन करिब करिब तपाईँको 6-7 वर्ष भइसक्यो र म निरन्तर जनताको सेवामा लागिरहेको छु र म यो जनताको लागि र महिला बालबालिकाको हक अधिकारको लागि मेरो उम्मेदवारी रहेछ र मलाई पूर्ण विश्वास छ मायादेवी गाउँपालिकाको जनताले मलाई आशीर्वाद दिन्छ।
सानैदेखि क्रिकेट खेलेका खानले राजनीतिकबाट दोस्रो इनिङ्स सुरु गरेका छन्। खानले आफूले जितेमा सरकारले दिने सवारी साधन र पारिश्रमिक लगायतका कुनै पनि सुविधा नलिने घोषणा समेत गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पश्चिम नवलपरासीमा चुनावी चहल पहल तीव्र, प्रचार प्रसारलाई व्यवस्थित, सरल, निष्पक्ष बनाउन जिल्ला निर्वाचन आयोगको सक्रियता। स्थानीय तहको निर्वाचन नजिकैसँगै सुनसरीमा पनि चुनावी सरगर्मी बढ्यो। 2 उपमहानगर, 4 नगरपालिका र 6 गाउँपालिकाका लागि तीव्र प्रतिस्पर्धा। झापाको मेचीनगरका 92 वर्षीय नेत्रप्रसाद नेउपाने पनि चुनावी मैदानमा, एकपटक चुनाव जितेर जनताको सेवा गर्ने धोको। र कपिलवस्तुको मायादेवी गाउँपालिका प्रमुखका लागि पूर्व क्रिकेटर फैजल खान पनि चुनावी मैदानमा, खेल क्षेत्रमा जस्तै सफल भएर देखाउने दावी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।